कोरोनाको कहरले मानिसका सपनाहरू अधुरो बनाइदियो, जिउने आधार भत्काइदियो, वर्तमानको आकलन गरी भविष्यको लेखाजोखा गर्नेहरूको यात्रामाथि पूर्ण विराम लगाइदियो। त्यसमध्ये पनि सबैभन्दा धेरै प्रभाव बालबालिकाहरूको शिक्षण सिकाइमा पर्यो।
Attention! Two. Stand it is. One. Attention! Two. Okay, one attention. 1, 2. Okay, cover up. 1. Hand side. 2. Hands up. 3. Hands side. 2. Hands down. 1. Left, right, left. Left, right, left. Left, right, left. Left, right, left. Left, right, left.
Question गरे, क्वेसन ध्यान दिएर सुन्ने।
समुद्र भनेको के हो? समुद्र भनेको पानी भएको ठाउँलाई समुद्र भनिन्छ। मौसमीलाई के भएको थियो? मौसमीलाई मेघ लाग्यो। पानीको जन्म कहाँबाट हुन्छ? पानीको जन्म समुद्रबाट हुन्छ।
धन्यवाद सञ्चालकज्यू, प्रधानाध्यापकज्यू, साथै यसै विद्यालयका अन्य गुरुवर्गहरू तथा यसै विद्यालयमा हेर्न आउनुभएका अभिभावकहरू, साथै मसँग दैनिक दिन भेट्दै रहने प्यारा प्यारा साथीहरूमा स्वीकार्नुहोस् मेरो नमस्कार। आजको यस बिहानी प्रतिभाता
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भइलिएका मेची महाकाली, प्रकृतिका गोटी गोटी सम्पदाको अचल, वीरहरूको अगतले स्वतन्त्र र अटल। सरस्वती हामी सबैले विद्याको वरदान, शरण गर्छौँ प्रमुख वनमा बालक हामी अजान।
प्रकाश भनेको के हो भनेर पहिले हामीले प्रकाश भनेको हामीलाई वस्तु देख्न मद्दत गर्ने एक प्रकारको शक्ति हो है, जसले हामीलाई वस्तु देख्न मद्दत गर्दछ।
समय सुहाउँदो शैक्षिक ज्ञान हासिल गर्दै सुन्दर भविष्यको सपना देखिरहेका कलिला मन मस्तिष्कहरूलाई प्रभावित बनायो। सहरमा अझै स्कुलहरू चालु हुन सकेका छैनन्। गाउँमा भने कतै कतै स्कुल चालु भएका छन् त कतै अझै पनि स्कुलहरू बन्द रहेका छन्।
पेज नम्बर भनेको सबैभन्दा ठुलो र सबैभन्दा सानो।
यसरी लकडाउनको समयमा सीमित केही गाउँ टोलका अभिभावकहरूको सल्लाह अनुसार टोल शिक्षा लागू गरिएको थियो। टोल शिक्षा भनेको धेरै भिडभाड नगरी एउटै टोलभित्रका बालबालिकाहरूलाई एकै ठाउँमा केन्द्रित गरेर अध्ययन अध्यापन गराइने अभिभावकहरूको सृजनशीलता थियो। फुर्सदिलो समयका कारण आफ्ना बालबालिकाहरू बिग्रने भएपछि लकडाउनको समयमा पश्चिम रोल्पाको गङ्गादेवका केही टोलहरूमा पनि टोल शिक्षा लागू गरिएको थियो। यसरी दृश्यमा देखाइएको टोल शिक्षा गङ्गादेव 3 ढिडिपिटे टोलमा टोल शिक्षा लागू गरिएको हो। मगर समुदायको बसोबास रहेको उक्त टोलमा टोल शिक्षा लागू गर्न गाउँकै युवा समाजसेवी हरिबहादुर घरतीले समन्वय गरेका थिए। आफ्नै टोलले उपभोग गर्दै आएको सामुदायिक वनको आम्दानीबाट 5 जना शिक्षकको व्यवस्थापन गरी निशुल्क टोल शिक्षा लागू गरिएको हो।
यो असार 19 गते।
असार 19 देखि सुरु गर्नुभएको छ। तपाईँहरूसँग अहिले कति छन् विद्यार्थीहरू?
विद्यार्थीहरू 45 जना छ।
45जना छन् यो टोलमा मात्रै होइन? कति कक्षासम्म तपाईँले पढाइराख्नु भएको छ?
अहिले 8 क्लाससम्म।
कतिजना शिक्षक हुनुहुन्छ?
पहिले 5 जना टिचरहरू थियौँ, अनि एकजना फेरि म भ्याउँदैन भन्नुभयो, घर पनि टाढा छ, त्यही भएर अहिले 4 जना छौँ।
मेरो नाम दिपक घरती मगर हो। शैक्षिक स्तर त पहिलोभन्दा धेरै अलि परिवर्तन नै भएन, ठिकै छ। ह्यान्डराइटिङहरू लेख्ने यताउता गरिरहन् विद्यार्थीले, ठिकै छ।
तपाईँहरू पनि विद्यार्थी, तर विद्यार्थीले विद्यार्थीलाई पढाउँदाखेरि एउटा खालको अनुभव पनि लिइराख्नु भएको छ होइन?
केही कुरा सिकाउने, आफूले जाने कुरा र केही नजाने कुरा सिक्ने अनुभव पनि भइरह।
उनीहरू टोलको सेन्टर पर्ने घरमा अध्ययन अध्यापन गर्ने गर्थे। यसरी शिक्षाको महत्त्व बुझेर आफ्ना बालबालिकाहरूको शिक्षा दीक्षाका लागि कसरत गरिरहेका अभिभावकहरू कोरोना रोकथामका लागि विशेष सचेतता अपनाइरहेका हुन्थे। उक्त क्षेत्रमा अन्य क्षेत्रबाट आवतजावत बन्द गर्नुका साथै पढ्न आउने बालबालिकाहरूका अभिभावकहरूलाई अन्य क्षेत्रमा जान मनाइ गरिएको थियो। टोल शिक्षाले बालबालिकाहरूलाई समय तालिका अनुसार चल्न सहयोग गरेको थियो भने अध्ययनका लागि जागरुक बनाएको थियो। त्यसैगरी बालबालिकाहरूका अभिभावकहरूलाई आफ्ना सन्तानहरूप्रति शैक्षिक जिम्मेवारी बोध बनाएको थियो। कोरोनाको महामारीले शिक्षाको महत्त्वलाई अझै बुझाएको छ। आफ्ना बालबालिकाहरूको शिक्षाका लागि कोरोनाको कहरलाई छल्दै शिक्षा दिलाइरहेका टोलहरू अशिक्षाको अँध्यारो हटाउन तल्लीन छन्। कोरोना जस्तो महामारी विरुद्ध लड्न टोल शिक्षा कलिला बालबालिकाहरूको जीवनको कुनै कालखण्डमा एक सङ्घर्षको हतियार बन्नेछ, चेतनाको मार्गदर्शन बन्नेछ।
मद्दत गर्ने के यदि प्रकाश भएन भने हामी वस्तुलाई देख्न सक्दैनौँ। तिमीहरू घरमा अँध्यारोमा कुनै वस्तु खोज्न अथवा कुनै वस्तु देख्नको लागि टर्च बाल्ने गर्छौ। त्यो टर्च नै के हो? टर्चबाट आएको नै प्रकाश हो।